सधैँभरि ताली त पाइँदैन नि, कहिले कहिले विरोध पनि भइन्छ, त्यसलाई पनि स्वीकार गर्नु पर्यो। सरकारमा बसेपछि राम्रो काम नराम्रो काम जे पनि आउँछ बाहिरबाट, त्यसले आफूले सिक्ने मौका हो नि त। आफ्नो कुन चाहिँ अङ्ग तपाईँलाई सेक्सी लाग्छ?
कुनै पनि लाग्दैन। Have you seen me?
I'm having momos after this. I'm so hungry. I didn't eat all day. I've been only waiting for momos.
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म के के कुराहरू सामाजिक सञ्जालमा भाइरल भए, ट्रेन्डिङमा रहे, यो कुराहरू लिएर आइसकेको छु। अब कुरा गरौँ यो हप्ता अति नै चर्चामा रहेको सामाजिक सञ्जालमा जुन पर्यटन मन्त्री योगेश भट्टराईको 15 मिनेट, उहाँले भन्दाखेरि 15 मिनेट ढिलो पुगी र अर्को हुनुहुन्छ ज्ञानेन्द्र साईजी, उहाँले चाहिँ जुन विरोध अपनाउनु भयो, जुन त्यति बेला चाहिँ जुन तरिकाले विरोध अपनाउनु भयो त्यो चाहिँ अलिकति बहसमा अहिले सामाजिक सञ्जालमा एकदम आइरहेको छ। के लाग्छ भने कतिले के भन्छन् भने उहाँको विरोध गर्ने शैली अलिकति भएन, अलिकति अराजक भयो, उहाँ चाहिँ अलिकति अराजक शैलीले प्रस्तुत हुनुभयो, त्यसैलाई पनि अलिकति संयमित तरिकाले चाहिँ उहाँले विरोध जनाउनु भएको भए हुन्थ्यो कि भन्ने छ। अर्को थरी मन्त्रीज्यूलाई पनि छ, कसैले पनि विरोध गर्छन् या सरकारमा बसेपछि कसैले राम्रो कुराको सपोर्ट गर्छन्, सधैँभरि ताली त पाइँदैन नि, कहिले कहिले विरोध पनि भइन्छ, त्यसलाई पनि स्वीकार गर्नु पर्यो। सरकारमा बसेपछि राम्रो काम नराम्रो काम जे पनि आउँछ बाहिरबाट, त्यसले आफूले सिक्ने मौका हो नि त, होइन र? एकचोटि त्यो भिडियो चाहिँ हामी हेरौँ न, जुन चाहिँ प्लेनभित्रै चाहिँ अलिकति बहसको त्यहाँनिर चाहिँ भएको थियो, एकचोटि त्यो भिडियो हेरौँ है हामी।
एक घन्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन?
संविधान तपाईँले बनाएको, संविधानको कुन सेक्सनमा लेखेको छ?
मन्त्रीले प्लेन रोक्ने भनेर कहिले प्रधानमन्त्री आउने प्लेन 2 घन्टा जाम गरिदिने, यसको जवाफ दिनुहोस् प्लिज। हामी रेस्पेक्ट गर्छौँ हजुरलाई, हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू। फेर्नुहोस्, बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू। तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो,
कालको जस्तै भइसक्यो बहुदलका जस्ता भइसक्यो। दाइको विश्वास गरेका थियौँ तर भएन।
हाम्रो विश्वासलाई धिक्कार छ। सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन।
अब भाइरल बाबाको कुरा गरौँ। भाइरल बाबाले पनि बाबा भएर पनि खपरमा त लिएर आएका रहेछन्। नेपालमै एक दुई ठाउँमा कता कन्सर्ट गरिसक्नुभयो, अब त अस्ट्रेलिया टुर रे पुरा। उहाँको अहिले यो पनि सामाजिक सञ्जालमा एकदम व्यापक चर्चामा छ। उहाँ चाहिँ अस्ट्रेलिया टुर गर्न जाँदै हुनुहुन्छ। अब के के भन्ने हो त्यहाँ गएर फेरि, कहिले सेन्टी फ्ल्याट, कहिले लाइफ ड्यामेज, होइन, यस्तै यस्तै कुराले उहाँ भाइरल हुनुहुन्छ, कहिले माइकल ज्याक्सन डान्स, होइन। अब जे होस् उहाँलाई चाहिँ शुभकामना छ। अब कुरा गरौँ एउटा अहिले व्यापक भाइरल भएको छ सोसियल मिडियामा, सामाजिक सञ्जालमा, प्रेम सञ्जेलजीको भिडियो। उहाँले चाहिँ आफ्नो कार्यालयमा दुःख पाएका केही जवानहरू आएका छन्, उनीलाई चाहिँ अलिकति उहाँको शब्द चाहिँ अलिकति कस्तो कस्तो छ होइन, एकचोटि भिडियोमै हेर्ने हो कि क्या हो। उहाँले चाहिँ जुङ्गा नभएको आइमाई यस्तो यस्तो भन्नुभएको छ होइन, तर काम चाहिँ फेरि राम्रै गर्नुभएको जस्तो देखिन्छ त्यो भिडियोमा होइन। एकचोटि त्यो भिडियो हेरौँ न।
सरसँग एकछिन बोल्छु भने।
हेलो, भन्नु, मलाई धेरै बोल्नु हुँदैन, बिरामी छु। होइन, मेरा किन आउनु पर्यो? मलाई सोधेर पैसा दिएको पनि होइन, लिएको पनि होइन। यिनीहरूको पैसा कहिले तिर्ने त भन्नुहोस्, कम टु the point, कहिले कति दिनमा दिनुहुन्छ? ल ल ल, 15 दिनभित्र। के अरे भाइ, यो भाइको नाम के? तिलक बहादुर थापा। 1 to 1, जस जसको पैसा हो उसको पैसा उसकैमा आइएमई गर्ने हो, पैसा क्यास दिन पाइँदैन। जस जसको खाता हो त्यसको खातामा हाल्ने, खाता नहुनेलाई आइएमई गर्ने। ल ल, 15 ल ल, 15 दिनभित्र आएन भने तपाईँको के हुन्छ त? उनीहरूले उतै गर्छन्, कानुनको कुरा सिकाइदिएकै छ। अब कानुन हातमा लिने भने त तिग्रा मेरा भन्दा उनीहरूकै ठुला छ, नराख। यो बोकेर जाने, काठमाडौँ जाँदाखेरि यहाँ टाउको फेरेर उतै दिँदा हुन्छ। जुङ्गा भएका आइमाई हो, थुक्क जुङ्गा भएका आइमाई।
अब कुरा गरौँ, भर्खरै नेपालमा सन्नी लियोनी आएकी थिइन्।
उहाँले चाहिँ के भन्नुभयो भने नेपाल एकदम विश्वकै उत्कृष्ट ठाउँ रे उहाँलाई, अनि नेपालको मोमो चाउमिन एकदम खान मन लाग्छ रे। के छ एकचोटि उहाँले भनेको कुरा हेर्ने हो त सन्नी लियोनीजीको।
In one of my favorite countries in the entire world.
Ooh, let's hear it for that. उहाँलाई मनपर्ने कन्ट्री नेपाल रहेछ। So before you go, what do you like to have as a food?
I'm having momos after this. I'm so hungry. I didn't eat all day. I've been only waiting for momos.
अहिलेसम्म सामाजिक सञ्जालमा के के कुराहरू भएको थियो मैले तपाईँलाई प्रस्तुत गरेँ। अब अलिकति बाँकी समाचार पनि हेरौँ न। बाँकी समाचार भनेपछि एकजना समाचार वाचिका हुनुहुन्छ नि बाँकी समाचारको, योजना थापा मगर के स्ट्यान्डअप कमेडियन, उहाँसँग मैले कुराकानी गरेको छु। एकचोटि उहाँको कुराकानी हेरौँ है। नमस्ते, welcome to our show.
नमस्ते, Thank you so much.
अनि कस्तो फिल हुँदैछ अहिले तपाईँलाई?
एकदमै रमाइलो लागिरहेछ, अलिअलि नर्भस पनि छु किनकि तपाईँले के सोध्नुहुन्छ थाहा छैन मलाई।
नर्भस हुनु पर्दैन। यो फिल्डमा किन तपाईँलाई लाग्नु मन लाग्यो?
खासै त्यस्तो धेरै सोचेर लागेको त होइन, लाइक एकदमै प्लान गरेर प्लान आउट त्यो करियर चोइस त होइन, जस्ट अगाडि भइरहेको थियो अनि I was like okay I can do that and like अनि गर्न थालेँ एन्ड it was fun अनि I was like okay fine.
कति भयो तपाईँ लाग्नु भएको यसमा?
2 वर्ष जति भयो।
2 इयर्स होइन? अनि कस्तो लागिरहेछ त अहिलेसम्म 2 इयर्समा? बेकारमा लागे जस्तो लागिरहेछ कि ए एकदम रमाइलो लागिरहेछ कि?
नो, अहिलेसम्म त नो रिग्रेट्स, लाइक जे नि भइरहेछ एकदमै रमाइलो, एकदम स्मुथ भइरहेछ अनि लाइक I'm having fun अनि which is very important thing. जे गर्दाखेरि पनि आफूले गर्ने कामहरूमा आफूलाई खुसी पाउनु त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त। So yeah, it's going good actually नै भन्ने हो भने यस्तो खासै डिसपोइन्ट त कहिले पनि भएको छैन।
अनि जुन तपाईँले आफ्नो सोमा पनि भन्नुभएको छ होइन, म चाहिँ हिन्दू र क्रिस्चियनको मिक्स होइन, अनि हिन्दू क्रिस्चियनको मिक्स मात्र हो कि तपाईँ चाहिँ इन्टरकास्ट पनि के के छ त्यो कास्ट?
हजुर, एक्चुली मेरो पापा चाहिँ मगर अनि मम्मी चाहिँ सापकोटा, त्यो तरिकाले पनि इन्टर रिलिजन इन्टरकास्ट एभ्रिथिङ।
अनि जस आफ्नै स्टोरीमा नै तपाईँले चाहिँ बनाउनु भयो होइन?
हजुर, सो दुइटा रिलिजनसँग कोपअप गर्दा गर्दै त्यो लाइफको सबैभन्दा the religion is something that has made a lot of difference in my life नि त। सो एकदमै धेरै इम्प्याक्ट पारेको कुरा हो नि त रिलिजन। लाइक हुन्छ नि के हो त रिलिजन, लाइक कसैले यो मान्छ कसैले त्यो मान्छ भनेर त्यो एकदमै धेरै सोचिरहेको कुरा हो होइन। It's a big deal.
साँच्ची तपाईँ अनि यो कसरी त्यो प्रिपरेसन गर्नुहुन्छ कि तपाईँले यो स्ट्यान्डअप कमेडीको लागि आज चाहिँ यो गरेर बोल्छु भन्ने कुरा तपाईँको टिमवर्क हुन्छ कि तपाईँ एक्लैले गर्नुहुन्छ कि कन्सेप्ट कसरी निकाल्नुहुन्छ?
सो सुरुमा चाहिँ एकदमै रफ आइडिया आएको हुन्छ दिमागमा, अनि त्यो पछाडि अनि जोक्सहरू एकदमै त्यो र जोक्सहरू हुन्छ, अनि त्यो पछाडि त्यसलाई चाहिँ अगाडि हामी चाहिँ ओपन माइक्सहरू हुन्छ अनि ओपन माइकमा गएर ट्राई आउट गर्छौँ। सो ओपन माइकमा चाहिँ थोरै थोरै अडियन्स हुन्छ, अनि त्यो जोकहरूलाई ट्राई गर्दाखेरि चाहिँ अडियन्सको रियाक्सनहरू लिने आफूले, अनि अब कुन जोकमा हाँस्यो कुन जोकमा हाँसेन, किनकि कुनै कुनै कुरा आफूलाई फनी लागेको हुन्छ अर्कोलाई फनी लाग्दिँदैन, अनि त्योबाट फिडब्याकहरू लिने। अनि हामी कमिक्सहरू पनि सबैजना बसेर अनि जोक्सहरू ट्राई गर्छौँ अनि एकअर्कालाई जोक्सहरू सुनाउँछौँ अनि उनीहरूले पनि सजेसनहरू दिन्छ, यो जोकलाई यसरी भन्यो भने चाहिँ राम्रो हुन्छ होला भन्ने हुन्छ। अनि त्यसरी चाहिँ एकदम धेरै नै टाइम लाग्छ, एउटा प्रपर सेट रेडी हुनलाई चाहिँ निकै नै टाइम लाग्छ।
अनि जस्तो तपाईँ रियलमा चाहिँ साँच्चीकै फन्नी हुनुहुन्छ कि स्कुल लाइफमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
Not really, म रियलमा पनि खासै फन त छुइनँ, like really boring to hang out with काफी।
धेरै जसो मान्छेहरू जस अडियन्सलाई हँसाउनेहरू आफू चाहिँ त्यति फन्नी नभएको जस्तो छन् अहिलेसम्म, तपाईँ पनि त्यसैमा पर्नुभयो।
त्यति साह्रो पनि त्यस्तो धेरै बोरिङ पनि होइन, जस्ट आफूलाई चाहिँ खासै फनी छु जस्तो लाग्दैन अनि very mediocre at everything I do. So
ल अब हामी सुरु गरौँ काउन्टडाउनमा होइन। तपाईँको ट्विटर एकाउन्ट छ कि छैन?
एक्चुली छ,
अनि किन झुटो बोल्नुभयो त मान्छेलाई तपाईँले?
जोक मात्रै हो कि सबै कुरा सिरियसली लिने होइन नि, सेटमा सबै भनेको कुरा राइट हुँदैन, सबै कुरा चाहिँ ट्रुथ हुँदैन।
के छ भन्न मिल्छ Twitter account?
Yeah, not a good pharmacist because I'm not a very good pharmacist.
कसरी स्ट्यान्डअप कमेडीमा लाग्नुभयो तपाईँ? स्ट्यान्डअपमा कसरी लाग्नुभयो?
सो के भयो भन्दाखेरि सो कमेडीमा लाग्नुभन्दा अगाडि म चाहिँ काठमाडौँ चाहिँ खास गरी फार्मेसीको लाइसेन्स इक्जाम दिन लागेको थिएँ। अनि त्यो पछाडि अनि त्यति बेला काठमाडौँमा भर्खर भर्खर स्ट्यान्डअप कल्चर लाइक अगाडि पनि थियो तर त्यति धेरै मेन स्ट्रिम थिएन। अनि यतै म आएको बेलामा चाहिँ भर्खर भर्खर युट्युबमा भिडियोजहरू आइरहेको थियो नेपाली स्ट्यान्डअप कमिक्सको, अनि त्यस पछाडि जस अटेन्सन पाइरहेको थिएँ स्ट्यान्डअप कमेडीले, अनि I was like, I can do that, यतो म नि गरिसक्नै हाल्छु नि यत्तिकै यत्तिकै। अनि एक दुईवटा गरेँ, अनि it was fun, रमाइलो पनि भयो, अनि राम्रो रेस्पोन्स पनि आयो। अनि I was like, okay fine, म फार्मेसी गर्दिनँ।
त्यसै पुरै छोडिदिनु भयो फार्मेसी तपाईँले?
लाइसेन्स इक्जाम दिएँ, पास आउट, अनि त्यति नै हो। लाइक त्यो पछाडि गएको छैन, गरेको छैन केही पनि।
तपाईँको अब पर्सनल है यो, घरमा बोलाउने नाम के हो तपाईँको?
ओके, मलाई जुनी भन्नुहुन्छ मम्मीले।
आफूलाई नराम्रो लाग्ने बानी कुनै छ?
म धेरै अल्छी छु, एकदमै धेरै सुत्छु।
अनि राम्रो लाग्ने बानी?
म खासै छैन, केही मन पर्दैन, खासै राम्रो बानी चाहिँ छैन।
कसैले भने होला नि।
I'm good listener, राम्रोसँग सुन्छु कुराहरू।
अनि बुबा र मम्मीमा, तपाईँको बाबा र मम्मीमा कसको कम माया लाग्छ?
छ्या, होइन, त्यस्तो हुँदैन, सबैको दुइटैको उत्तिकै माया लाग्छ साँच्ची नै, होइन।
है? कुनै स्ट्यान्डअप कमेडियनसँग क्रस भएको छ अहिलेसम्म?
Pete Davidson, I love him.
आफ्नो कुन चाहिँ अङ्ग तपाईँलाई सेक्सी लाग्छ?
कुनै पनि लाग्दैन। Have you seen me? लाग्दैन।
आफैलाई हुन्छ नि त।
No, I'm like ए।
तपाईँलाई के गर्दा आनन्द आउँछ?
मलाई फ्रुट्सहरू सपिङ गर्न पाएँ भने like have like crazy love for fruits, like अनि त्यो बिग मार्टमा कि त उता सपिङ सेन्टरहरूमा गयो भने म फ्रुटको सेक्सनमा एक घन्टासम्म हल्लिरहेको छु, स्मेल कस्तो रमाइलो लाग्छ, मनपर्छ।
अहिलेसम्म कसैलाई झापड हान्नुभएको छ?
छ तर जिस्केर साथीहरूलाई यत्तिकै जिस्केर।
के गर्दा हान्नुभएको? तपाईँ यदि केटा हुनुभएको भए के गर्नुहुन्थ्यो?
केटा भएको भए म यही नै गरेर हुन्थ्यो होला, खासै चेन्ज त हुँदैन होला, त्यही हुन्थ्यो।
त्यही पनि हुन्छ नि यस्तो, म केटा भइदिए म देखाउँथेँ, अहिले म केटी
केटा भएको भए चाहिँ एकदमै नरमाइलो हुन्थ्यो नि, because like guy with मेरो हाइट, लाइक यत्रो यत्रो सानो पुन्टे पुन्टे सबैले हेप्थ्यो, प्रब्लली हेपिरहेको हुन्थेँ।
हो। तपाईँ बिहान उठ्न साथ के सोच्नुहुन्छ
फक, फेरि ब्रस गर्नुपर्छ, नगरी हुँदैन, लास्ट अल्छी लाग्छ मलाई ब्रस गर्न।
है? एउटा अब तपाईँको यो आइक्यू छ है, नेपालमा कतिवटा जिल्ला छन्?
ओके, हामीले पढ्दा 75 जिल्ला पढ्या हो, 75 जिल्ला, अहिले दुइटा थप्या होला होइन, 77।
77, गुड। अब एउटा चाहिँ यो चुज गर्नुपर्ने छ होइन।
ओके,
तपाईँलाई राजेश हमाल मनपर्छ कि भुवन केसी?
Rajesh Hamal, always Rajesh Hamal,
किन राजेश हमाल?
just Rajesh Hamal is like
कि राजेश हमालको जोक्स भएर?
no no no, like गाना रमाइलो लाग्छ, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, रमाइलो हुन्छ।
अनि बलिउड कि कलिउड? कलिउड भनेको Nepal।
Bollywood, definitely Bollywood, hands down.
Why?
Like they have better movies, no? Like comparatively quality wise, like obviously Bollywood is like far better. Like
तपाईँ अब यो फिल्डमा आइसक्नुभयो, कुनै बेला तपाईँलाई कलिउडबाट अफर पनि आउन सक्छ होइन? अब यस्तो भन्नाले फेरि डाइरेक्टरहरू स्याड हुनुहुन्छ नि फेरि।
No, I'm planning to make my own movies. Like I'm sorted like that.
अब यो लास्ट छ, आयुष श्रेष्ठ कि आदर्श मिश्र, को मनपर्छ तपाईँलाई?
Adarsh Mishra, sorry, Adarsh Mishra.
ल आयुषजी है तपाईँ चाहिँ। ल तपाईँ हाम्रो सोमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you so much. Thank you so much for inviting me.
कस्तो लाग्यो त कुराकानी? अब अलिकति राम्रो समाचारतिर पनि जाउँ। सामाजिक सञ्जालमै के कुरा अहिले आइरहेको छ भने नेपालमा उत्पादन भएको तरकारी चाहिँ युएईमा निर्यात हुन थालेछ भन्ने कुरा चाहिँ आइरहेको छ होइन। यो पनि एकदम राम्रो कुरा हो। यस्तै यस्तै राम्रो राम्रो कुरा पनि हाल्न पाऊँ न, सधैँ कति नेगेटिभ कमेन्ट यस्तो मात्रै। यो चाहिँ अलिकति राम्रो समाचार हो है। तपाईँहरूलाई कस्तो लाग्छ जुन हाम्रो नेपालमा काठमाडौँमा भनौँ न स्पेसली हामी जेब्रा क्रसिङ गर्छौँ नि, बाइक टिट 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 अनि गाडी देखेपछि पा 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 गर्दै कति हैरान खेप्नु भएको छ। तर एउटा विदेशमा एउटा यस्तो राम्रो जेब्रा क्रसिङको चाहिँ उनीहरूले चाहिँ बनाएको छन्, त्यो एकचोटि त्यो भिडियो हेरौँ न, हामीले पनि सिकेर नेपालमा पनि त्यस्तै गर्न सक्छौँ कि? एकचोटि त्यो भिडियो हेरौँ त।
साताभरिको भाइरल कुराहरू के के थिए यो कुराहरू त मैले भनिहालेँ। अब पनि आउने सातामा के के कुराहरू ट्रेन्डिङमा बस्छन्, के के कुराहरू भाइरल हुन्छन्, त्यो कुराहरू लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।